नमस्ते, आजको यस व्याख्यात्मक प्रस्तुतिमा स्वागत छ। शेयर बजार वा इक्विटी मार्केटको नाम सुन्दा कतिलाई यो एकदमै गाह्रो प्राविधिक विषय जस्तो लाग्न सक्छ, होइन र? तर आज हामी यो भित्री रहस्यलाई एकदमै रमाइलो र सजिलो तरिकाले खोल्दैछौँ। ती ठूलठूला र भद्दा वित्तीय शब्दावलीहरूलाई एकैछिन बिर्सिदियौँ। आज हामी हाम्रो आफ्नै दैनिक जीवनका रमाइला उदाहरणहरू मार्फत शेयर बजारलाई एउटा नयाँ र रोचक दृष्टिकोणबाट बुझ्ने प्रयास गर्नेछौँ।
आजको हाम्रो यो सिकाइको मार्गचित्र यस्तो हुनेछ। हामी सुरुमा इक्विटी बजारको आधारभूत कुराहरूबाट थाल्नेछौँ। त्यसपछि शेयर कारोबार हुने ठाउँहरू, बजारका मुख्य सहभागीहरू, शेयरका चार मुख्य प्रकारहरू, शेयरको मूल्य कसरी तलमाथि हुन्छ भन्ने कुरा र अन्त्यमा लगानीका जोखिम अनि प्रतिफलको बारेमा चर्चा गर्नेछौँ।
ल, अब ढिला नगरी सुरु गरौँ पहिलो खण्डबाट, इक्विटी बजारको आधारभूत कुरा अर्थात् यसको जग बुझ्दै।
इक्विटी बजार आखिर यो के हो त? सरल भाषामा भन्नुपर्दा यो यस्तो ठाउँ हो जहाँ व्यक्ति र संस्थाहरूले कम्पनीहरूको स्वामित्व किनबेच गर्छन्। शेयर किन्नु भनेको कुनै कागजको टुक्रा वा मोबाइलको स्क्रिनमा देखिने अङ्क मात्र पक्कै होइन। यो त एउटा वास्तविक चलिरहेको व्यवसायको सानो अंश हो। अर्थात् एउटा शेयर भनेको सिधै त्यो कम्पनीको स्वामित्वको एउटा अंश हो भन्दा फरक पर्दैन।
यसलाई अझ सजिलै बुझ्न कम्पनीलाई एउटा ठूलो मिठो पिज्जा जस्तै मानौँ न। त्यो पिज्जालाई धेरै साना टुक्राहरूमा काटिएको हुन्छ। ती प्रत्येक टुक्रा नै एउटा शेयर हो। यदि हामीसँग दुईवटा टुक्रा छन् भने हामी त्यो सिङ्गो पिज्जाको केही अंशको मालिक हौँ। अब रमाइलो कुरा के छ भने यदि त्यो पिज्जा पसल रातारात एकदमै प्रख्यात भयो, मानिसहरूको भिड लाग्न थाल्यो भने त्यो सिङ्गो पिज्जाको मूल्य पनि ह्वात्तै बढ्छ र त्यसको प्रत्यक्ष असरस्वरूप ती प्रत्येक साना साना टुक्राहरूको मूल्य पनि आफै बढ्छ। कम्पनीको व्यापार राम्रो हुँदा शेयरको भाउ यसरी नै माथि जाने हो।
अब अघि बढौँ दोस्रो खण्डतर्फ, शेयर कारोबार हुने ठाउँ अर्थात् बजारका स्थानहरू।
यहाँ मुख्य गरी दुईवटा बजारहरू बीचको फरक बुझ्नै पर्ने हुन्छ, प्राथमिक बजार र दोस्रो बजार। प्राथमिक बजार भनेको त्यो ठाउँ हो जहाँ नयाँ शेयरहरूको जन्म हुन्छ। जब कुनै कम्पनीले पहिलो पटक सर्वसाधारणलाई शेयर बेचेर पैसा उठाउन खोज्छ, त्यसलाई आइपिओ भनिन्छ। यो भनेको कम्पनीको फ्याक्ट्रीबाटै सिधै नयाँ सामान किने जस्तै हो। अर्कोतर्फ छ दोस्रो बजार, जहाँ पहिले नै बिक्री भइसकेका शेयरहरूको किनबेच हुन्छ। यहाँ कम्पनी आफै संलग्न हुँदैन है, यहाँ त केवल लगानीकर्ताहरूले एक आपसमा खरिद बिक्री गरिरहेका हुन्छन्। हामीले दैनिक सुन्ने शेयर बजारको हल्लाखल्ला त्यो यही दोस्रो बजार हो।
यी बजारहरूको भौतिक रूप कत्रो विशाल हुन्छ भन्ने कुरा यहाँ देख्न सकिन्छ। एकातिर न्युयोर्क स्टक एक्सचेन्जको ऐतिहासिक भवन छ अनि अर्कोतिर बम्बे स्टक एक्सचेन्जको प्रख्यात अग्लो टावर। यी स्टक एक्सचेन्जहरू भनेका शेयर किनबेच हुने आधिकारिक मञ्चहरू हुन्। यी एक्सचेन्जहरूलाई हामी ठूल्ठूला सपिङ मलहरू जस्तै मान्न सक्छौँ। जसरी मलमा पसलहरू हुन्छन् र मानिसहरू सामान किन्न जान्छन्, ठ्याक्कै त्यसै गरी यी स्टक एक्सचेन्ज रूपी मलहरूमा कम्पनीहरू पसल हुन् र शेयर किन्ने बेच्ने व्यापारीहरू ग्राहक हुन्।
ल, अब तेस्रो खण्डमा प्रवेश गरौँ, बजारका सहभागीहरू। आखिर यहाँ को को व्यापार गरिरहेका छन् त?
शेयर बजारलाई एउटा विशाल समुद्र जस्तै मान्दा हुन्छ, जहाँ थरीथरीका जीवहरू पौडिरहेका हुन्छन्। पहिलो हुन् रिटेल ट्रेडर वा साना लगानीकर्ताहरू। थोरै पुँजी लिएर बजारमा आउने सामान्य मानिसहरू हुन् यिनीहरू, जसलाई समुद्रका साना माछा भन्न सकिन्छ। दोस्रोमा आउँछन् संस्थागत लगानीकर्ता, जस्तै ठूला ब्याङ्क, म्युचुअल फन्ड वा हेज फन्ड। अर्बौंको पुँजी चलाउने यिनीहरू समुद्रका विशाल व्हेल माछाहरू हुन्। यिनीहरूले यताउता जिउ चलाउँदा मात्रै पनि बजारको दिशा नै उल्टिन सक्छ। अनि तेस्रो हुन् बजार निर्माता वा मार्केट मेकर्स। यिनीहरू जुनसुकै बेला शेयर किन्न वा बेच्न तयारी अवस्थामा बसेका हुन्छन्। यिनीहरू भनेका समुद्रको छाल वा निरन्तर बग्ने धार हुन्, जसले बजारमा कहिल्यै पानी अर्थात् तरलता सुक्न दिँदैनन् र व्यापारलाई चलायमान राख्छन्।
अब सोचौँ त, यी साना ठूला सबै माछा र व्हेलहरूले आखिर के कुराको व्यापार गर्छन्? एप्पल, पेप्सी, एमाजोन, डिज्नी, यी नामहरू पक्कै पनि नौला होइनन्। शेयर बजार भनेको कुनै हावादारी वा अमूर्त कुराको किनबेच हुँदै होइन। यो तिनै कम्पनीहरूको स्वामित्वको किनबेच हो, जसले हातको मोबाइल फोन बनाउँछन् वा पिउने चिसो पेय पदार्थ उत्पादन गर्छन्। साना लगानीकर्ता हुन् वा ठूला व्हेलहरू, सबैले यिनै दैनिक ब्रान्डहरूको काम र मूल्यमा आफ्नो विश्वास अनि पुँजी खन्याइरहेका हुन्छन्।
यसपछि पालो आउँछ चौथो खण्डको, शेयरका चार मुख्य प्रकार।
हेरौँ बजारमा कस्ता कस्ता सामानहरू प्रदर्शनमा राखिएका छन्।
बजारमा पाइने सेयरलाई मुख्यतया यसरी वर्गीकरण गर्न सकिन्छ। पहिलो हो ग्रोथ स्टक। यिनीहरू एकदमै छिटो प्रगति गरिरहेका कम्पनी हुन् जसको मूल्य रातारात माथि जान सक्छ। यसलाई एउटा हावाको बेगमा कुद्ने स्पोर्ट्स कार जस्तै मानौँ, एकदमै रोमाञ्चक तर अलिकति जोखिमपूर्ण। दोस्रो हो डिभिडेन्ड स्टक, जसले आफ्नो नाफाको केही अंश नियमित रूपमा बाँड्ने गर्छ। यो भनेको घर भाडामा लगाएर हरेक महिना खल्तीमा आउने भाडाको आम्दानी जस्तै हो। तेस्रोमा पर्छ ब्लू चिप स्टक। यी एकदमै स्थापित र सुरक्षित कम्पनीहरू हुन्। वृद्धि स्लो भए पनि यिनीहरू एउटा बलियो ब्याङ्क जस्तै भरपर्दा हुन्छन्। र अन्त्यमा आउँछ पेनी स्टक, जुन सुन्दा एकदमै सस्तो लाग्छ तर जोखिम भने अचाक्ली धेरै हुन्छ। यो त एउटा चिट्ठाको टिकट जस्तै हो, पर्यो भने रातारात करोडपति, परेन भने सबै लगानी स्वाहा।
ब्लू चिप स्टकलाई अझै गहिरिएर हेर्ने हो भने यी कम्पनीहरू आफ्नो उद्योगका दादा अर्थात् अगुवा नै हुन्। यिनीहरूसँग एकदमै भरपर्दो व्यापारिक मोडल हुन्छ, लामो समयसम्म राम्रो प्रतिफल दिएको बलियो इतिहास हुन्छ र नियमित रूपमा लाभांश अर्थात् डिभिडेन्ड बढाउँदै लैजाने क्षमता हुन्छ। कोका कोला, वालमार्ट, एप्पल जस्ता नामहरू यसैमा पर्छन्। यी यस्ता कम्पनी हुन् जसले दशकौंसम्म अनेक आर्थिक मन्दी र ठूलठूला चुनौतीहरू सजिलै पार गरेर पनि आफ्नो वर्चस्व कायमै राखेका छन्।
अब पालो पाँचौं खण्डको, सेयरको मूल्य कसरी तलमाथि हुन्छ, यस पछाडिका अदृश्य शक्तिहरू के के हुन् त? यहाँ देखाइएको वाइकफ प्राइस साइकलले बजारको मूल्य कसरी उकालो लाग्छ र कसरी ओह्रालो झर्छ भन्ने विज्ञानलाई छर्लङ्ग पार्छ। साँच्चै भन्ने हो भने सेयर बजार एउटा विशाल लिलामी बजार अर्थात् अक्सन जस्तै हो। मूल्य तलमाथि हुनुको प्रमुख कारण आपूर्ति र माग नै हो। जब किन्न खोज्नेको घुइँचो लाग्छ र बेच्ने मानिसहरू कम हुन्छन्, सेयरको भाव रकेट जस्तै माथि जान्छ। यसको ठीक उल्टो, जब बेच्नेहरूको तन्छाडामछाड हुन्छ, मूल्य तल झर्छ। यसबाहेक कम्पनीको नाफा नोक्सानको रिपोर्ट, देशको अर्थतन्त्रको अवस्था र विश्वव्यापी घटनाहरूले पनि पक्कै प्रभाव पार्छन्। तर यहाँ सबैभन्दा ठूलो र खतरनाक अदृश्य शक्ति भनेको मानिसको मनोविज्ञान हो, डर र लोभ। बजारमा लोभ बढ्दा मानिसहरू अन्धाधुन्द किन्न थाल्छन् अनि मूल्य आकाशिन्छ। तर जब डरको माहौल छाउँछ, सबैले आत्तिएर बेच्न थाल्छन् अनि मूल्य स्वाट्टै ओह्रालो लाग्छ।
अन्त्यमा आजको प्रस्तुतिको अन्तिम खण्ड, लगानी, जोखिम र प्रतिफल।
हामीले यति धेरै कुरा गर्यौं, तर मानिसहरू सेयर बजारमा किन पैसा खन्याउँछन् त? यसको मुख्य कारण हो आफ्नो सम्पत्ति बढाउनु, निष्क्रिय आम्दानी गर्नु र बढ्दो महँगीलाई जित्नु। ब्याङ्कमा राखेको पैसा भन्दा सेयर बजारले लामो समयमा निकै राम्रो प्रतिफल दिन सक्छ। तर यहाँ एउटा गहिरो सत्य लुकेको छ। लगानी गर्नु भनेको एउटा सानो बिरुवा रोप्नु जस्तै हो। आज बिउ रोपेर भोलि बिहानै फल टिप्छु भनेर त कहाँ पाइन्छ र? यसका लागि समय दिनुपर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रशस्त धैर्यता चाहिन्छ। जसरी रुख बिस्तारै हुर्कन्छ, हाँगाबिङ्गा हाल्छ र वर्षौंपछि मात्रै मिठो फल दिन्छ, त्यसैगरी राम्रो कम्पनीमा गरिएको लगानीले पनि समयक्रमसँगै ठूलो र आशलाग्दो प्रतिफल दिने हो।
तर याद राखौं, यो यात्रा सधैँ सजिलो र सिधा भने पक्कै हुँदैन। अघि नै हामीले सेयर बजारलाई एउटा विशाल समुद्रसँग तुलना गरेका थियौं। समुद्र सधैँ शान्त हुँदैन नि। कहिलेकाहीँ अचानक ठूलो हुरी बतास आउन सक्छ र बजारमा भारी गिरावट आउन सक्छ, जसलाई हामी बजारको जोखिम भन्छौं। मूल्यहरू छिटो छिटो तलमाथि हुने उतार चढाउ अर्को टाउको दुखाइको विषय हो। कहिलेकाहीँ त कम्पनी आफै पनि टाट पल्टिन सक्छ, जसले गर्दा सेयरको मूल्य शून्यमै झल्न पनि सक्छ। तर यी सबैभन्दा ठूलो र भयङ्कर जोखिम भनेको हाम्रै भावनात्मक गल्तीहरू हुन्। बजार घट्दा डलाएर घाटामा बेच्ने र बढ्दा लोभिएर महँगोमा किन्ने धैर्यहीनताले धेरैको पुँजी डुबाएको छ। यो समुद्री आँधीमा टिक्नको लागि सीप र मानसिक सन्तुलन दुवैको उत्तिकै आवश्यकता पर्छ।
अब समग्रमा हेर्दा एकातिर राम्रो प्रतिफलको लागि रुख रोपे जस्तै वर्षौंको धैर्यता चाहिन्छ भन्ने बुझ्यो, तर अर्कोतिर बजार भनेको एउटा यस्तो छाल हो जहाँ डर र लोभको शक्तिशाली आँधीबेहरी निरन्तर चलिरहन्छ। त्यसो भए एक सफल लगानीकर्ताले यो दीर्घकालीन धैर्यता र बजारको अप्रत्याशित उतारचढावबीच सफलतापूर्वक सन्तुलन कसरी कायम गर्न सक्छ होला? के यसको रहस्य सही र उत्कृष्ट सेयर छान्नुमा लुकेको छ वा आफ्नै चञ्चल भावनाहरूलाई नियन्त्रण गर्नुमा? यो एकदमै गम्भीर र विचारणीय प्रश्न हो। आजको यो व्याख्यात्मक प्रस्तुतिलाई यही प्रश्नको साथमा अन्त्य गरौँ। सेयर बजारको यो रोमाञ्चक दुनियाँको बारेमा अध्ययन र खोज निरन्तर जारी राख्नुहोला।